समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
कस्तो थकाइ लाग्यो। यो पुलिसको जागिर नि बेकारा खाइएछ भने जस्तो भयो। कहिल्यै फुर्सद नहुने, के गर्नु? अब रातभरि ड्युटी गर्यो, के गरिस् भनेर भन्छन्, माथि यसो रिपोर्ट त दिनै पर्यो, के गर्नु? धोका दिनेलाई के भनौ र खै, आजकल केटीलाई के भनौ र खै, 12 वर्षमा खोज्छन् तिक्रे पोइ। हामी पुलिसको जागिर पनि बडो गाह्रो छ, हेर्नुहोस्। यति गाह्रो छ कि अहिले त भनिसाध्यै छैन। बल्ल बल्ल देश सङ्घीयतामा गएको छ। यो राजधानी भन्ने चिज कस्तो हो? फलान ठाउँमा राजधानी, तिलान ठाउँमा राजधानी, किन चाहे राजधानी? मान्छेलाई खुरु खुरु काम गर्नु, खानु, झैझगडा किन गर्नु परेछ? त्यही पनि राजधानी एउटाले तोक्छ, पुलिसले चाहिँ ढुङ्गा खानु परेछ। होइन, के विधि मातेका हो नेपाली जनता पनि? जहाँ गयो उग्र। राजधानी भएर चाहिँ के हुने हो? अचम्म छ भने सिन्धुपाल्चोक जिल्लाबाट यहाँ पोखरामा ठ्याक्क सर्र गरिदियो, यहाँ पनि गाह्रो भएको छ। धेरैको चित्त बुझाउनै गाह्रो। राजनीतिक पार्टीले एउटा निर्णय गरिदिन्छ, पुलिसले ढुङ्गा खानुपर्छ। हो नि त, मलाई टेन्सन छैन। मैले घरबाट आउँदाखेरि मेरो श्रीमतीलाई ठ्याक्क सम्झाएर आएको छु, ए सल ल पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न पोइ खोज है मेरो सट्टामा। के गर्नु, हामी त्यत्तिकै बस्न त भएन नि। हत्तेरिका, फेरि कुन चाहिँले गर्यो फोन, आइपुग्न पाएको छैन, किन खान पर्यो मलाई यो पुलिसको जागिर? हेलो, हो, के रे? होइन, के भन्छ यो? कहाँ रे? हत्तेरिका, होइन के भएको यो दुले गौडाको मान्छे? ए सम्झ, ए सम्झ, सम्झिँदैनन्। हत्तेरिका, म भर्खर आइपुगेको छु। ठोक्दै ठोक्दै, ए ठोकेर मिला, मान्दैनन् भने ठोक्ने, मजाले ठोक। हत्तेरी, ल।
हेलो भाइ, कहाँ हेर्न जान पाइन्छ? जान पाउँछ?
के भन्ने?
हेलो, के बुढा बिहानै रहेछ अनुहार, कसले शङ्ख पुग्छ यहाँ? आराम छ दिदी? कार्यक्रम हेर्न आयो हो? बुढा कहाँ गयो त? आमा बुढो पहिला जाने चलन रहेछ यार यहाँ लेखनाथमा त। ओहो, नक्कली प्रचण्ड नि आएर रहेछ यार, सेम ल नक्कली प्रचण्ड। मान्छे हेर्दा नक्कली प्रचण्ड जस्तो छ, तर कोदाको बढी खान्छ नि क्या, कालो अनुहार रहेछ। हेलो, रातो मफलर ल्याऊ न, कस्तो राम्रो लाउँदो रहेछ। औ बेलुका साँझ परेपछि मापसे चेकिङ हुन्छ अनि त हेलो, ओहो फुपू आराम छ? बेलुका त्यहाँ चोका बसेर आगर भन्छ अनि दिउँसो तपाईँ हामीलाई एकदम मर्का परेको छ है। केटा मान्छेहरूले चाहिँ मैले भनेअनुसार नारा लाउनु, भरेदेखि यहाँ 2 घन्टालाई छुट, मापसे चेकिङ बन्द गर। अहिले लाज मान्छन्, बुढी लिएर सँगै आएका रहेछन्। अनि
ओए होइन, यो लेखनाथ।
सारा जडालाई तलाइ भने कहाँबाट आइपुगेछ यो? ओइ ट्वाके,
तपाईँलाई बोलाइरहेको छ,
ओइ ट्वाके,
सुन्नुहुन्न कान? ट्वाके ट्वाके भनिरहेको छ, बोलाइरहेको छ।
ओइ ट्वाके, ओइ त्यहाँ होइन, यहाँ मैले बोलाएको तँलाई।
कसलाई? उहाँलाई? मलाई बोला भए किन ट्वाके भने त? मैले ट्वाक लेखा हो, मान्छेले बोतल लेखा छ, बोतलले भन्नु पर्छ नि त यार।
ओइ तँ यहाँ आइज,
किन आउने?
तँ यहाँ आइज।
आउने भए हुनु परेन। पुलिस चौकी पनि किन यस्तो बना पैसा खा हो क्या? खोइ भर्याङ
पुलिस चौकीमा भर्याङ देखेनस् होइन?
देखेन।
म यहाँ आउनु पर्यो लपक। ओइ आउँछस् कि आउँदैनस्?
त्यहाँबाट हामफाले खुट्टा भाँचिन्छ, मेरो जस्तै हुन्छ, बाटो छैन खोज्ने।
माथि आइज, खुरुक्क माथि आइज।
कहाँबाट आउने?
कहाँबाट आउने? यो भर्याङ हुने है।
नगरे भए हुन्थ्यो। मेयरकै अगाडि मलाई हातपात भयो, मेयरकै अगाडि मलाई हातपात।
ल साला,
लाताले हाने हो,
हो लात्ताले हाने हो,
लाताले हाने हो,
हो लात्ताले हाने हो,
लाताले हाने हो होइन त?
हो लात्ताले हाने हो। के गर्छस्?
लाताले हाने भएर बच्यो। हात छोड्या भए मैले जाने थिएँ। लेखनाथ पोखरा नगरपालिका महानगरपालिका बन्द गरिदिनु।
गरिस् बन्द। ओइ तैँले यो के गरे भन् त?
पुलिसको आदेश माने।
पुलिसको आदेश माने? पुलिसको के अरे आदेश मानिस?
म यो महोत्सवमा कलाकार आछ रे, एकदम गीत गाउँछ रे, हँसाउँछ रे भनेर त्यो गुरुङ फ्यामिली रेस्टुरेन्ट नेरी बसेर हेरिरहेको थिएँ। पुलिसले यहाँबाट ठौदे ठौदे भन्यो, दुई बोतल त ठौदी पो हाल्ने त।
थुक्क साला, एकतिर आदेश
ओए साला, साला कसलाई भने कि ज्वाइँ भन्ने, साला चाहिँ नभन्ने।
होइन, एकतिर आदेश दिएको अर्कोतिर लाग्छ बा।
तालिम राम्रो भएको छैन होला। उहाँ पृथ्वी चोकतिर आज जुलुसलाई गोली हानेको लेख्नातिर ताल चोकतिर मान्छे मर्छ नि त।
चुप,
तालिम राम्रो छैन के, यसो हेर्दा नक्कली जस्तो छ यहाँ, यस्तो राम्रो सकली।
ओइ चुप लाग। तँसँग को को थियो भन्?
मसित त एउटा नवीन पौडेल भन्ने लोकगीत गाउने मान्छे थियो, सँगै बसेर दिया हो, त्यो चाहिँ कहाँ मुख लुकाउँदै हिँड्यो।
ए नवीन पौडेल भन्ने त्यो गायक हो?
त्यही पल्ला अर्का बुढाबाले कुन्नी के गरे, वल्ला अर्काले के भन्छ नि के रे,
ए म त उसको एकदम फ्यान हो।
यो जाडा के काम फ्यान, म त उसको एकदम हिटर हो।
अनि हेत्तेरिका त्यस्तो फ्यान भने होइन क्या, फ्यान भन्ने हुन्छ नि, फ्यान मन पराउने क्या।
ए त्यस्तोलाई फ्यान भन्छ?
ट्वाकेलाई के थाहा? अनि खै त नवीन पौडेल?
थियो अहिले खाँदै थियो यहाँ, यसो रमाइलो हेर्छु भने यता
होइन, त्यो नवीन पौडेलले त गीतहरू गाएर एकदम धेरै पैसा कमाएको छ अरे, महोत्सव मेलाहरूमा नि एकदम हिँडे हिँडै गर्छ अरे। पैसा चाहिँ कुन बैङ्कमा राख्दो रहेछ? राष्ट्रिय वाणिज्य बैङ्कमा,
होइन
कृषि विकास बैङ्कमा,
होइन
मुक्तिनाथ बैङ्कमा,
होइन,
हत्तेरिका कुन बैङ्कमा राख्दो रहेछ त?
त्यसले त पैसा कमाउँदै कुमारी ब्याङ्कमा जम्मा गर्दो रहेछ।
होइन के भएको यो? के अरे पैसा कमाएर कुमारी बैङ्कमा खाता खोल्ने?
पैसा कमाउँदै कुमारी ब्याङ्कमा खाता खोल्दै गर्छ भने त्यसको खाता त भुवन केसी गएर त्यसको एउटै ब्याङ्कमा खाता रहेछ भने।
त्यसका बाजे होइन के भएको यो? कलाकारका नेताका सबैका उतै उतै ठाउँमा खाता हुँदो रहेछ है। ओइ तैँले गरे चाहिँ यो के भन् त? दिउँसो दिउँसो रक्सी तैँले किन खाइस्?
अब साँझ पर्न पाएको छैन तिमीहरू यहाँ ताल चोकमा, त्यहाँ पृथ्वी चोकमा, त्यहाँ तुलेगौडा चोकमा, जहाँ पनि भाइ रोक्ने हागर भन्छ, अनि दिउँसै नठाउँदैन के गर्ने, बच्नु त पर्यो नि यार।
होइन केही गरी नि तल आउनु नसकिने भयो त।
राति खान दिएन भनेर दिउँसै खाने।
अब राति बन्द भएपछि खानु पऱ्यो नि त्यो।
अनि तँ यो सार्वजनिक ठाउँमा हल्ला गर्दै चाहिँ किन हिँडे?
खाएर घर हल्ला गर भने त बुढीले घरबाट निकालिदिइहाल्छ नि, अनि सार्वजनिक ठाउँमा आएर हल्ला गर्ने त हो नि।
सार्वजनिक ठाउँमा हल्ला गर्न हुँदैन भन्ने तँलाई थाहा छैन?
अब रक्सी भने चिजै यस्तै हो, थोरै खाए रङ्गै हुन्न, धेरै खाए ढङ्गै हुन्न। थोरै खाए रङ्गै हुन्न, धेरै खाए ढङ्गै हुन्न, खानुपर्छ टुन्न, हल्ला गर्नु हुन्न। हाम्रो माग पुरा गर।
ओए, हल्ला गर्न हुन्न भन्ने अनि आफै हल्ला गर्ने
के भ्रष्टाचार गर्नुहुन्न भन्ने तलबाट पहेलिन्छ जस्तै त हो नि। हामीलाई पनि थाहा छैन र पढे लेखे मान्छेलाई।
होइन? मलाई यस्तै यस्तै घाँडो घाँडो मान्छे किन आइलाग्छ? तँ सोझो सोझो उत्तर दिने है, सोझो सोझो जवाफ दिने, मैले भनेको छु।
म त बाङ्गो देख्छु नि त, कसरी सोझो हुन्छ।
फेरि कुरा अन्त लग्यो। रक्सी कहाँ किनिस्?
रक्सी मैले किने यो रक्सी ऊ त्यहाँ मिठाई पसला, जेरी पसला किने।
मिठाई पसलमा रे? होइन, मिठाई पसलमा नि रक्सी बेच्न थालेछ नि यहाँ।
पहिला त बेच्दैन थियो है, हरियो पर्दा यसो उगारेपछि ट्याक्क रक्सी पसल भन्ने थाहा हुन्थ्यो, अनि त्यो टोपी लाउने दाइहरू म खान्थ्यो है सँगै। अहिले त लाइसेन्स सिस्टम लागू गरेको छ, एकै ठाउँमा मिसाएर राख्न पाइँदैन भनेको छ। यहाँ औषधि पसल, त्यहाँ रक्सी पसल, त्यहाँ कपडा पसल, त्यहाँ जेरी पसल मिलाएर राखेको छ भने बुझ्नु पर्यो नि। तपाईँहरू जस्तो रातभरि मात्रै खाएर हिँड्ने होइन हामी त।
चुप, कहाँ रातभरि खाछ? कसले खा?
ए उज्यालो हुने बेला खाएको यस
चुप लगाएर बस, चुप लगाएर बस, मान्छेले देख्छन् थाहा हुन्छ।
हो त हो रहेछ नि, हामीलाई पनि थाहा छ नि। कपडा खोलेको बेला सँगै नि पऱ्यो,
आएको छ सुन त, आछ।
आफ्नो गना आयो कि उता गना छुट्याउन गाह्रो पऱ्यो यार।
ओइ, तँ यो कुरा भन मलाई, तँ यसरी जथाभावी रक्सी खाने काम नगर है। जथाभावी रक्सी खाइस् भने नक्कली रक्सी पर्ला र फेरि जाला नि माथितिर।
ए हामी त त्यस्तो सबै पचाउन सक्छ, त्यो रक्सी नक्कली सक्कली सब पचाउन सक्छ। हामी त यो रोड पिच गर्ने अलकट्टा, रोडा गिट्टी, बालुवा, पुलको रड सड, बिजुलीको पोल सब पचाउन सक्छ हामी त।
अपै होइन, यो मान्छे ठुलै मान्छे हो क्या हो?
उभिँदा त अलि ठुलै छ, बस्यो भने अलि सानो हुन्छ।
ओइ उठ,
खाइदिने होइन नि भर्या कोटा।
बरु यो पानी चाहिँ प्यास लाग्यो खानु पर्यो है।
ए त्यो नखाऊ है, नखाऊ भने हात्तेरिका बर्बाद भइगयो नि, नखानु भने बर्बाद भइगयो नि। अब कोही गर्नु होला। त्यहाँ एकदम पेट दुख्या दुख्याइ भयो, गण्डकी मेडिकल कलेजमा लगेर पिसाब जान्छौँ भनेर लग्यो, अहिले अब फेरि आउँदैन तुरुन्त।
ओइ साला,
साला होइन ज्वाइँ, हात उजाउने होइन। यत्रा लाखौँ मान्छे यहाँ साक्षी छन्, त्यत्रा ठुल्ठुलो मान्छे यहाँ साक्षी छन्, मैले नखानु भने हो कि होइन? हो। अनि किन खाएको भन्दै थिएँ त।
पहिल्यै भन्नु पर्दैन।
अलि पुलिसले अलिक पछि कुरा बुझ्छ, यो त यहाँको मेयरको पावर लाएर आयो जस्तो छ, नक्कली पुलिस जस्तो छ यार। सकलले यस्तो गर्दै गर्दैन, हामीलाई थाहा छ।
तँ यो ठाउँमा जथाभावी हल्ला गरेर हिँडिरहेछस्, ल बस त, तँलाई मैले सोधपुछ नगरी भन। ल आइज,
ल बस भने हो, बस।
बस, माथि बस। होइन यसलाई, ओइ यहाँ तैँले पुलिसलाई हेपे,
मलाई बस भनेपछि बसी, तल बसी, माथि बस भनेपछि म कहाँ माथि एकैचोटि जान सक्छ? माथि हो।
कुर्सीमा बस भने
राम्रो मिजाजले बोल्नु पर्यो नि यार। मुस्कान सहितको प्रहरी भनेर सरकारले योजना लागू गर्छ, ऊ चाहिँ अलि राम्रोसित बुझाएर कुर्सीमा बसी बसियोस् भन्न सकिँदैन।
त्यहाँ बस।
अझ मिठो बोल्दैन यार। खाने मान्छे इज्जत हुँदैन भने तिमीहरू नेतालाई 3 बित्ता उफ्रिएर किन स्यालुट गर्छौ? उनीहरूले नि खान्छ नि।
उनीहरूले खान्छन् नि, तैँले जस्तो ट्वाक खाने हो।
के खान्छन्?
के के खान्छन् खान्छन् नि। यस
शङ्ख फुक्यो, खुट्टा चढाएर बस्नुपर्ने रहेछ।
ओइ
सरी, मैले अब तपाईँले जस्तै बस्नुपर्ने होला भनेर खुट्टा यता लय लामो छ के, खुट्टा छोइहाल्छ।
कस्तो
सरी, यता चढाउँछु।
होइन, आज माला साला नि लाएर आएछ होइन। कुकुर तिहार त होइन त आज। कुकुर तिहारको दिन लाउनु पर्ने माला यसले झुकेर आजै लाछ कि क्या हो?
ए हो त, अस्ति नै म विदेश गएको थिएँ कुकुर तिहारको दिन, कुकुरलाई मान्नै पाएको थिइनँ। Happy birthday to you.
उठ, तैँले के गरे यो?
ओ अङ्ग्रेजी बुझिँदैन, तपाईँलाई बधाई छ भने सर भएर आएकोमा कुरो अलि ढिला बुझ्ने के, नक्कली
त्यहाँ बस,
नक्कली त नक्कली, त्यो दिदी जस्तो नक्कली चाहिँ होइन के।
त्यहाँ बस,
अहिले सफा गर्ने है चौकी।
सही सही जवाफ दे।
सही जवाफ, सही साहब जवाफ दिनु रे, सही जवाफ दे भनेको छ।
ओइ
सही साहब जवाफ दिनु रे, सही जवाफ दे भनेको छ।
ओइ ट्वाके, तैँले नि खोजे हो?
सही जवाफ दे भने होइन।
मैले भनेको कुरा तैँले भन भने,
ए त्यसरी भन्नु पर्यो नि त, सही जवाफ दे भन्छ अनि के छ
मैले भनेको कुराको उत्तर दे भनेको।
हो। English is English, Nepali is Nepali.
ल भन, भन भने।
सोधेकै छैन के भन्नु।
ए एकछिन है।
एउटा कुरो मलाई आयो है, यो पोखरामा कार्यक्रम सञ्चालन गर्ने कुशल कार्यक्रम सञ्चालक एउटा नेत्रपाणी बास्तोला टुक्काटुक्की जोड्ने, अर्को प्रजापति पराजुली कसैलाई नछोड्ने,
ओइ तैँले भन्न खोजे के?
सबैलाई सम्बोधन गर्न नछोड्ने भने तिमीहरूले अलि नेगेटिभ बुझ्छौ। अर्को जीवनदाल र शिवहरी ढुङ्गानालाई के गर्नु, यहाँभन्दा बाँकी अगाडि भन्दै नभन्नु। लेख्न नि पढे लेखे जस्तै छ, लेख्न नि आउँदो रहेछ।
ओइ तँलाई एउटा कुरा थाहा छ?
के
नेपालमा तेरो हजुरबाउको नाम के हो ल भन।
मेरो नेपालमा पनि भन्नुपर्ने हो,
नेपालमा तेरो हजुरबाउको नाम के हो
नेपालमा मेरो हजुरबाबुको नाउँ
भन्न छिटो।
डिआइजी। डिआइजी भने त जुरुक्कै उठ्छ।
डिआइजी।
डिआइजी
राम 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 राम। ए हजुर, हजुरको हजुरबाउ डिआइजी
मेरो हजुरबाउ डिआइजी
गयो, बल्ल बल्ल खाएको जाहिर त्यही पनि गयो। हत्तेरीका कस्तो मान्छे पर्छ भने। ए हजुर, अनि उहाँ कहाँ होइसिन्छ त हजुर?
माथि होइसिन्छ
नक्सालमा?
होइन, त्योभन्दा माथि। पहिला तल जानुभयो, त्यसपछि माथि जानुभयो।
होइन के भने मैले कुरै बुझिनँ हजुर।
डिआइजी, मेरो हजुरबाउ डिआइजी ड्राइभर ईश्वर गौतम।
ओट
पहिला जोगी माराबाट तल जानुभयो, त्यसपछि माथि जानुभयो।
साला सातो लिदिएको।
साला नेताले चाहिँ सर्टकटमा नाउँ राख्नु हुने, जनताले राख्नु नहुने। केपी ओली भनेर खड्ग प्रसाद ओली भन्नु नहुने। हाम्रो नि ड्राइभर ईश्वर गौतम डिआइजी, जनतालाई हेर्न पाइएन नि यार।
बाउको नाम भन् छिटो।
बाउ त आइजी,
आइजी। ओइ पुलिसका भूत,
ओ यमदूत
के हो आइजी भने?
आइजी भने इन्द्र गौतम।
इन्द्र गौतम। अनि तेरो नाम के हो, काम के गर्छस्,
मेरा नाम काम अल्सो सेम टु सेम।
के हो त्यो?
म चाहिँ डिएसपी।
डिएसपी के हो?
यस डिएसपी भनेको दारू खाने स्वास्नी पिट्ने।
डिएसपी भने? ओइ यत्रो अहिले 21औं शताब्दीको जमाना पनि दारू खाएर स्वास्नी पिट्ने त
दारू खाएर पिट्ने त हो नि, कसले मन तातो दुध खाएर स्वास्नी पिटिएको छ यहाँ? दुध खाएर गयो भने त उल्टो स्वास्नीले पिटिदिन्छ, आँट आउनु परेन।
कस्तो घाँडो मान्छे।
ए सरी, खुट्टा लामो छ
तँलाई एउटा कुरा थाहा छ?
के भनेकै छैन।
विश्वमा अरबपतिको देश भनेर कसलाई चिनिन्छ?
संसारमा सबैभन्दा अरबपति बढी भएको देश भनेको नेपाल हो।
कसरी?
सबैका पतिहरू अरबमा गएर काम गर्छ अनि सबैभन्दा अरबपति बढी भएको देश भयो नि यार। पढ्नु पर्यो नि, खालि सोर्स फोर्सले जाइरहन्छ।
त्यति पनि थाहा छैन।
नेपालको त के कुरा गर्नु यार, अब त साँडे पनि ब्याउने हुन्छ कि क्या हो?
साँडे ब्याउँछ अरे? कसरी?
यहाँ मान्छे पहिला गएको 3 महिनामा छोरो पायो,
होइन के भन्छ मान्छे पहिला पहिला गएको 3 महिनामा छोरो भयो अरे।
छोरो पायो भने
कसरी?
एउटाले पायो भने
नचाहिँदो कुरो गर्छ। पहिला गएको 3 महिनामा छोरो पाउँछ?
त्यो एउटा गीत गाउने कोमल ओली भन्ने 3 महिना अगाडि राप्रपा छोडेर एमालेमा पहिला गएको थियो, अहिले त राष्ट्रिय सभा सदस्य भएछ भने।
त्यसका बाजे कहाँबाट राजनीतिक कुरो गर्छ? ओए जथाभावी बोल्ने होइन।
होइन, पहिलेदेखि पहिला जान पाऊँ शिव भनेर चाहिँ मलाई भने नि है, पहिला जान पाऊँ भन्दा भन्दै अहिले छोरै भाइ।
मलाई नि शङ्का त लागेको थियो, यो कोमल दिदीले किन पहिला जान पाऊँ पहिला जान पाऊँ भन्छन् भने यही रहेछ। मैले नि बुझेँ ल।
एकछिन है, एक्सक्युज मी,
हत्तेरी
बयान लेख्दै गर्नुहोस्, यहाँ मेरो फोन आयो।
अलि छिटो गर।
हेलो, ए हेलो, ओए हेलो, के रे, कहिले? ए हो र भने आजै हो?
हत्तेरी
बर्बाद परिहाल्यो। ल ल, बर्बादै खतम भइगयो नि,
अहिले के भन्छ यो?
बर्बाद भयो, यहाँ खतम भयो।
के भयो?
मेरो स्वास्नी विधवाई भएछ,
होइन के भन्छ यो? ओए जाँड तँलाई लागेको छ, मलाई लागेको होइन। तँ यहाँ जिउँदा हुँदा हुँदै तेरो स्वास्नी कसरी बित्त हुन्छ?
विधवाई भई।
कसरी भाइ?
मेरो स्वास्नी अस्ति 2 हप्ता मात्रै अगाडि मलाई छोडेर त्यो रामे भन्ने ड्राइभरसित गएको थिएँ, रामे त एक्सिडेन्टमा मरेछ।
चुप लगाएर बस। ए डाँका नचाहिँदो नचाहिँदो कुरा गर्छ।
ए विधवाई हुँदैन त्यसो गर्दा,
तेरा बाउ तँ यहाँ जिउँदैछस् कसरी बित्दै हुन्छ? पहिला जाने त गइहाल्यो नि।
फोन गरेर भनिदिनु पर्छ।
ए तेरिका चुप लाग। घर कहाँ भन्?
घर काठमाडौँको भक्तपुर, भक्तपुरको गट्ठा घर,
भक्तपुरको गट्ठा घर। त्यहाँभन्दा पहिला भन्।
त्यहाँभन्दा पहिला वीरगन्जको घन्टा घर,
त्यहाँभन्दा पहिला,
त्यहाँभन्दा पहिला धादिङको टायल घर, त्यहाँभन्दा पहिला घर त आमाको पाठे घर।
त्यहाँभन्दा पहिला तँलाई घर कहाँ हो भनेको?
ए बाबा, म जन्मेकै धादिङको टायल घरमा, त्यहाँभन्दा पहिला घर सोधेपछि कहाँ बताउनु?
होइन यस्तो घाँडो मान्छे कसरी आइलागेको भने? जन्मदा साल भन् छिटो।
जन्मदा साल त बाले करेसा गाडे अरे कहाँ हो कहाँ हो।
ओइ टुवाके सही सही जवाफ दियो भने जन्मदाको तिथिमिति भन्।
हेलो, हल्दारले दिए हुन्न,
सजिलो गरी बस।
आराम गर्न नि दिँदैन यार।
जन्मदाको तिथिमिति भन्।
जन्मदाखेरि अब पढे लेखा पेटा कलेज थिएन, ल्याप्चे जन्माइदिए कसले लेखेर राखेर।
के भन्ने? घरमा बालबच्चा कति छन्?
बालबच्चा त एउटा पनि छैन,
एउटा पनि छैन।
बालबच्चा एउटा पनि छैन, सबै हुर्केर ठुल्ठुला भइसके।
कति छन्?
धेरै छैनन्, 12वटा छोरी, एउटा श्रीमती, एउटा म।
ए अहिले यत्रो जमानामा पनि 12वटा छोरी भनेर सजिलै भन्न तँलाई लाज लाग्दैन है?
मलाई के को दोष, तिम्रै छोरी तरुनी, हामीलाई के को दोष भने जस्तै मलाई के दोष भन्ने विद्युत प्राधिकरणलाई दोष।
विद्युत प्राधिकरणलाई चाहिँ के को दोष?
पहिला पहिला लोड सेडिङ धेरै गर्थ्यो, अहिले बन्द गरिदियो।
के भन्ने?
बुझ्नु पर्यो, बुझ्ने त यो पनि हुनु पर्यो।
ल जा, अब के भन्ने? ल यहाँ फोन आयो फेरि, हेत्तेरिका कसले गर्छ यो घाँडोलाई पन्साउँ भनेको।
अब फोन बोकेर हिँडेपछि फोन आयो भनेर रिसाउनु पाइन्छ।
हेलो, हो हो, के अरे होइन, रङ नम्बर। कस्तो? ल फोन राख्ने।
के हो पुलिस साहब,
एउटाले फोन गरेको,
के के भन्यो भन्नुहोस् न।
ए तेरिका के भन्नु,
रङ नम्बर परे नि केही त भन्यो होला नि,
भयो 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 ल।
के भन्यो भने
ए तेरिका मेरो किन चाहियो तँलाई? सबै पुलिसका गोप्य कुरा भनेर हुन्छ?
आफै एकचोटि खडा हौँ त, के लुगा लगाएको यो?
यो त अब बिहान ड्युटी आउनु लागेको छोरोले क्याप लाएर हिँड्दैछ, यस्तै लाएर आउनु पर्यो, के गर्ने?
जस राम्रो काम गरे भनेर घरमा बुढीले चाहिँ खुब स्याबास दिने गरे रहेछ।
कसरी?
अब टाउका हान्दा हान्दै रौँ जम्मै झरिसकेछ नि। अनि के लुगा लगायो?
यो त युनिफर्म त हो नि।
युनिफर्म. This is uniform, what is this?
आफै होइन, यति बेरसम्म यो लगाइरहेको छु मैले। बिहान घरबाट निस्केर हिँड्ने बेला झ्याप्पै बत्ती गएको थियो, आफ्नो भने सुहानी गोजी परेछ नि।
अँध्यारा मिस्टेक पर्छ के, ओल्लार पल्लारको त होइन नि।
ओइ त मलाई धेरै नसता, तेरो बारेमा मैले सोधपुछ गरेँ, त आफ्नो बाटो लाग् त। यो लेखनाथ पोखरा लेखनाथ नगरपालिकामा आएपछि मैले धेरै राम्रा राम्रा काम गरेको छु, धेरै राम्रा राम्रा काम पनि गर्नु छ, त आफ्नो बाटो लाग, मलाई काम गर्न दे।
ए यहाँ राम्रो काम गरे जति तपाईँले,
मैले गरेँ हो, यहाँ मलाई काम गर्न दे, त आफ्नो बाटो लागिहाल्छ।
यो अहिले एकदम बाटो सफा रहेछ, चौडा रहेछ, यो कसले गर्दा?
मैले गर्दा,
यो विजयपुर पुलमा के अरे खोला पनि नयाँ पुल बनेछ, कसले गर्दा?
मैले गर्दा,
त्यो कोत्रेदेखि यता बाटो कात्रा कुत्रुक थियो, अहिले सध्य भएर रहेछ, कसले गर्दा?
मैले गर्दा,
यो पोखराको बस पार्कमा भुस्या कुकुरले छाउरो पाएछ, कसले गर्दा?
मैले गर्दा।
दाग लगाएको फसी हो नि।
ओए तैँले पुलिसलाई हेपे होइन त?
के दाग लगायो होइन त?
तँलाई घर जा भन्दा भन्दै अब मैले लगेर थुन्नै पर्ने भयो होइन? ल हिँड, अब तँलाई लगेर नथुनी छोडिदिनु साला।